देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आँखमा देश र जनतालाई दुःख दिने बाटोमा लागेन, निर्वाचनमा भाग लियो। मुलुकले आज निकास पाएको छ, केही हदसम्म भए पनि स्थानीय निकाय निर्वाचित भएका छन् र सबैले जितेका छन्। प्रतिनिधित्व गर्नु एउटा व्यक्ति नहुन्छ एउटा ठाउँमा, सबैले जितेका छन्, मुलुकले जितेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा नेपालीले शिर ठाडो पारेर छाती फुलाएर गौरवका साथ हिँड्न पाएको छ, बोल्न पाएको छ। यो निर्वाचन सम्पन्न भएकोमा योभन्दा ठुलो उपलब्धि के हुन सक्छ? कोही जित्ने कोही हार्ने होला नि, त्यो अलग कुरा। ती प्रतिनिधित्व कोही आज गर्छन्, कोही भोलि गर्लान्, कोही पर्सि गर्लान्। राजनीतिमा ती सामान्य कुरा हो। त्यस कारणले नेपालमा चुनाव हुन सक्दैन, नेपालीहरूको क्षमता छैन, नेतृत्वहरू खत्तम छन् भन्ने जुन सारा विदेश देशमा पनि भित्र पनि विदेशमा पनि सुन्न पाउँदै गरेका थियौँ, यसले चाहेमा चुनाव गर्न सक्छ, निर्वाचित प्रतिनिधि भएको स्थापित भएको छ, सफलतापूर्वक भएको छ भन्ने कुरा जुन स्थापित भयो, जुन देखियो यो परिणाम र निर्वाचनले, यसले विश्वकै सामुमा नेपालीले छाती चौडा भएको छ, शिर उँचो भएको छ र गौरवका साथ भन्न सक्छन् कि हामी आफ्ना समस्यालाई हल गर्दै अगाडि बढेका छौँ भनेर। यो सबैको उपलब्धि हो, सबैको जित हो। जहाँसम्म अब संविधानको कुरा छ, संविधान निर्माणका प्रक्रिया पनि गलत भए। संविधान सभाबाट संविधान निर्माण गर्नका लागि संविधान सभाको चुनाव दुई पटक भएको हो, तर एउटा कोठाभित्र बनाइएको मसौदालाई संविधान सभामा छलफल किन गरिएन? हतार हतार हुन्छ हुन्नमा मात्रै लग्ने, तर त्यसका धारा उपधाराहरू शब्दहरूमा छलफल गराएको भए अर्कै स्थिति हुन्थ्यो। हामी बाहिर थियौँ यो गलत काम नगर भनेर, भित्र त काङ्ग्रेस कम्युनिस्ट माओवादीहरू नै बसेका थिए, आफैमा पनि हाउसमा छलफल नगराइकन जुन किसिमले जबरजस्ती पारित गरायो, यो त्रुटिपूर्ण प्रक्रिया, गलत प्रक्रियाबाट ल्याएको हो। हुन त भनिन्छ 90% भनेर। आजसम्म संसारमा वास्तवमा जनसङ्ख्याका सङ्ख्याका आधारमा, गणितका आधारमा मुलुकको कुनै पनि मुलुकको समस्या हल भएको छैन र नेपालमा पनि भएको छैन। संविधान त्रुटिपूर्ण छ, विभेदकारी प्रावधानहरू रहेका छन्, कतिपय लोकतान्त्रिक मूल्य र मान्यतामा का प्रतिकूल रहेका छन्, सबै नेपाली जनताले समान भाषिक अधिकार पाएका छैनन्, समानुपातिक समावेशिताको अतोपतो छैन। संविधानले सङ्घीयता, गणतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशिता लगायतका सवालहरूलाई कमजोर पारिएको छ। सङ्घीय प्रणाली भनिएको छ, तर प्रदेशहरूलाई त स्थानीय निकाय जति पनि अधिकार सम्पन्न छैन। प्रादेशिक स्वायत्तता र स्वशासन बिना सङ्घीय प्रणालीको खासै महत्त्व रहन्न लगायतका पाटाहरू। त्यसै सँगसँगै अब सामाजिक हिसाबले हेर्ने हो भने मधेसी समुदाय हुन् या आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू, खसहरू, थारू लगायतका सीमान्तकृत समुदायहरूलाई सम्बोधन गर्न सकेका छैन अहिलेको संविधानले। अनेक खालका त्रुटिहरू रहेछन् भन्ने कुरा त आज सबैले स्वीकारिसकेको कुरा हो। र अब संविधान संशोधन गर्दाखेरि समस्यालाई समाधान हुने गरी संशोधन गरौँ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पनि संविधान संशोधन गरिए तर समस्याको समाधान भएन। अहिलेको प्रस्तुत गरेको जुन विधेयक छ, यो विधेयक पारित भए पनि नभए पनि समस्या चाहिँ समाधान हुन्न। समस्या राज्य पुनर्संरचना, सीमाङ्कन र संख्यासँग जोडिएको छ। त्यहाँ चाहिँ सुझाव आयोग बनाउन, आयोग बन्ने जसले सुझाव दिने भनिएको छ। सुझाव दिएर समस्या हल हुन्छ र? बहुभाषिक नीति लागू गर्नुपर्छ। नेपाली जनताले बोल्ने अन्य भाषालाई पनि समान हैसियत दिनुपर्छ भन्ने कुरामा आयोगले जिम्मा लगाएर हुन्न। भने धेरै समस्याहरू छन् जसलाई यो विधेयकले हल गर्न सक्दैन। यो विधेयक एउटा ट्र्याक खोल्ने कामसम्म त गर्न सक्छ, तर समस्या हल गर्न सक्दैन। तत्काल त्यस बेलामा स्थानीय निकायको, स्थानीय तह भन्दैछौँ अहिले हामी, स्थानीय तहको निर्वाचन गराउनका लागि निर्वाचन होस् भनेर त्यो निर्वाचन अगावै केही साथीहरूको, केही दलहरूको यसो फेस सेभिङ हुन्छ र चुनावमा आउँछन् भनेर ल्याइएको विधेयक हो त्यो। त्यतिखेर पनि यसले समस्या हल गर्छ भन्ने चाहिँ थिएन। अब त स्थानीय निकायका चुनावहरू पनि भए, एउटा प्रदेश बाँकी छ, त्यो पनि चाहिँ के भने सँगै गराएको भए हुन्थ्यो। त्यो गल्ती राज्यले गरेको छ, सरकारले गरेको छ। त्यही चरणको चुनाव गराउनु सरकारको ठुलो गल्ती र कमजोरी हो भन्ने कुरा र गलत निर्णय हो भन्ने कुरा 6वटा प्रदेशमा स्थानीय तहको चुनावले साबित गरेको छ। सरकारले गलत गरे हो। तर अब निर्वाचनहरू भए, अब संविधान संशोधन हुनै पर्छ, त्यसको अरू विकल्प छैन। संशोधन गर्दाखेरि अब के का लागि संशोधन गर्ने भने समस्या समाधान गर्नका लागि, सङ्घीयतासँग सम्बन्धित समस्याहरू, पहिचानसँग सम्बन्धित समस्याहरू, समान भाषिक अधिकारसँग सम्बन्धित समस्याहरू, समानुपातिक समावेशीकरण सम्बन्धित समस्याहरू लगायतका प्रतिनिधित्वका समस्याहरू, प्रदेश र केन्द्रका बीचमा शक्ति साधन स्रोतका बाँडफाँड सम्बन्धी समस्याहरू, शासकीय स्वरूप सम्बन्धी समस्याहरू नै छन्। अहिलेको संविधानको शासकीय स्वरूप हेर्दाखेरि न हाँसको चाल न बकुलाको चाल छ। संसदीय व्यवस्था भन्यो भने त्यसका मूल मर्म, मूल आधारलाई त तोडिए, तोड तहस नहस गरिएछ। अर्को प्रणाली भनौँ भने त्यो पनि छैन। संसदीय लोकतन्त्रको मूल आधार भनेको दुईटा आधारहरू मानिन्छ, संसदीय सर्वोच्चता र प्रधानमन्त्री, संसदीय दलको संसदको नेताको प्रधानमन्त्री जो हुन्छ उनको विशेषाधिकार हुन्छ। यी कुराहरू नभएपछि त्यो संसदीय प्रणाली पनि हुँदैन। कस्तो खिचडी प्रणाली बनाएको छ, न कुनै ठठेकानको। यस्ता कुराहरू संविधानमा अत्यन्त त्रुटि छन्, पूर्ण छन्। यसलाई सच्याउने गरी संविधान संशोधन गर्नु आवश्यक छ, ताकि अब संविधानकै लफडामा मुलुकले लामो द्वन्द्व बेहोर्नु नपरोस्। त्यसकारणले अहिले समय छ, समस्या मधेसका समस्या समाधान हुने गरी, आदिवासी जनजाति लगायतका समस्याहरू हल हुने गरी संविधान संशोधन गरौँ र मुलुकलाई अगाडि बढाउँ। यो हाम्रो धारणा रहेको छ।
अहिलेको
यसको मतलब अहिले प्रस्तुत भएको विधेयक अपुरो पनि छ, अधुरो छ, अदूरदर्शी छ।
प्रस्ताव अपुरो छ भन्ने हो अहिलेको विधेयक।
अहिलेको विधेयकले समस्या ट्र्याक खोल्न सक्छ, संशोधनको बाटाहरू खोल्छन्, तर मूलभूत समस्याको समाधान गर्ने खालको छैन। हामीले त्यसैले फरक त्यो बेला दर्ता भएका बेला हामीले फरक संशोधनका प्रस्तावहरू पनि राखेका कारण पनि हामीले राखेका छौँ।
त्यसो यो प्रस्तावको विपक्षमा तपाईँ,
होइन, यो प्रस्तावको विपक्षमा होइन,
तर बाहिर के चर्चा छ उपेन्द्रजीले यो प्रस्ताव आए पनि हुन्छ, नआए हुन्छ, पास नभए पनि हुन्छ भन्नु।
होइन, होइन, यो गलत हो। म प्रस्तावको कुनै विपक्षमा छैन, तर म चाहिँ भन्न चाहन्छु समस्या समाधान हुने गरी अगाडि लैजाऊ, अगाडि बढाउँ त समस्या पनि हल होस् न।
खालि संशोधनको नाममा संशोधन मात्रै गरेर उपलब्धि हुन्न, मुलुकले निकास पाउँदैन भने त्यसको के अर्थ रहेर? यसको मतलब विरुद्धमा होइन।
यो प्रस्तावको विपक्षमा तपाईँ हुनुहुन्न।